बाग्लुङ कालिका यो शब्द सुन्दा हजुरको शिर निधार गाँठो पार्दै पक्कै कहीँ न कहीँ झुकेकै होला अनि हात निधारमा पक्कै पुगेकै होला। यति नभए पनि त्यहाँ पुग्न पाए भन्ने चाहिँ पक्कै भएको होला। तर कहिल्यै जान्न खोज्नु भएको छ त्यहाँ पूर्वको ढोका कहिले पनि किन खोलिँदैन, माघ र साउन महिनामा किन पूजा हुँदैन? यसको परिचय, इतिहास, धार्मिक महत्व, ऐतिहासिक तथा पौराणिक मान्यताहरू, पर्यटन प्रवर्धन, प्राकृतिक सौन्दर्य, कसरी पुग्ने लगायत।
श्रद्धालु भक्तजन जति आउनुभएको छ उहाँले चाहिँ यहाँ भक्कलेको कामहरू अहिलेसम्म अब पुरै भएको छ भन्ने कुरा गर्नुहुन्छ होइन।
यो मन्दिर जुन एउटा श्रद्धा बोकेर भक्तजनहरू आउनुहुन्छ, यहाँबाट जाँदाखेरि धेरै हिसाबले खुसी भएर जाने एउटा मन्दिरको रूपमा,
पर्यटकीय केन्द्रको रूपमा पनि आफूले यसले विकास गर्ने सम्भावना हामीले देखेका छौँ।
मन्दिरमा आएपछि मन शान्त हुन्छ कि।
जङ्गलको बिचमा छ, यहाँ हो हल्ला यताउति डिस्टर्ब काहीँ केही पनि छैन। मन्दिरको लागि मात्र सेपरेटली बनेको जस्तो लाग्छ मलाई।
आउनुहोस्, आजको सामग्रीको सुरुवात गरौँ परिचयबाट। बाग्लुङ कालिका मन्दिर बाग्लुङ जिल्लाको बाग्लुङ नगरपालिका 2 मा अवस्थित छ। बाग्लुङ कालिका भगवती मन्दिर नेपालकै एक प्रसिद्ध शक्तिपीठ हो।
यहाँ बसेको हजुरको चाहिँ म चाहिँ 2052 सालबाट बसिरहेको छु, अहिलेसम्म यथावतै यहीँ बसिरहेको छु।
यहाँ छिमेकी मुलुक तथा भारतबाट पनि हजारौं दर्शनार्थीहरू आउने गर्छन्। हिन्दू धर्ममा कालिका भगवतीको महत्त्वपूर्ण स्थान छ। कालिका मन्दिरको चारै दिशामा ढोका छन्। पूर्वको ढोका भने कहिले पनि खोलिँदैन। ढोका खोल्दा नाग उत्पन्न हुने भएकोले बन्द गरिने गरिएको बताइन्छ।
नियम पूजा हामीले बिहान सकिन्छ, सकेपछि त्यसपछि अनि बल्ल अरू चाहिँ श्रद्धालु भक्तजनहरूलाई आज पूजामा चाहिँ काम पूजा गरिन्छ। हजुर।
कालिका भगवतीको मन्दिर पूजा सञ्चालन, संरक्षण, रेखदेखका साथै अन्य आवश्यक व्यवस्थापन गर्न समिति पनि रहेको छ। पूजा सञ्चालनको लागि पुजारीको रूपमा मन्दिरको स्थापना कालदेखि नै विशेष गरेर खड्क क्षेत्रीहरूलाई राख्ने गरेको पाइन्छ।
खानु भनेर चाहिँ यसरी छोडेर चाहिँ अहिलेसम्म खर्कले चलाइरहेको छ।
पर्वतका राजा प्रतापी नारायण मल्लले विक्रम सम्वत 1590मा राज्यारोहण गरेका थिए। उनको विवाह 1591मा पाल्पाकी रानी मणि मुकुन्द सेनकी छोरीसँग भयो। विवाह हुँदा छोरीले माझकी देवीलाई पनि दाइजोको रूपमा बुबासँग मागेर ल्याएकी थिइन्। पाल्पाबाट पर्वत ल्याउने क्रममा देवीको डोली हाल मन्दिर भएको ठाउँमा बिसाएर उठ्दा नउठेपछि राजा दम्पतिले यस ठाउँमा मन्दिरको स्थापना गरी पूजापाठ गर्ने व्यवस्था पनि मिलाएको किंवदन्ती छ।
यो पाल्पाका प्रसिद्ध विद्वान राजा मणिमुकुन्द सेनको दरबारबाट राजकुमारीको विवाह हुँदाखेरि सेन दरबारबाट ल्याइएको मन्दिर हो।
मन्दिरको छेउमा शिवलिङ्ग र गणेशको पनि स्थापना गरिएको छ। मन्दिरको पश्चिम र उत्तरतिर बोका, कुखुरा, सुँगुर र राँगो परेवाको बलि दिने छुट्टा छुट्टै ठाउँहरूको व्यवस्था गरिएको छ। मन्दिरको चार दिशामा चार ढोका रहेका छन्। पूर्व दिशाको ढोका समितिले खोलिँदैन। त्यो ढोका खोले नाग उत्पन्न हुने र अनिष्टको खतरा हुने भन्दै बन्द रहँदै आएको छ। मन्दिर जीर्णोद्धारको बेला विक्रम सम्वत 1982मा उक्त ढोका खोल्दा यस्तै भएको विश्वास रहँदै आएको छ। कालिका भगवती मन्दिरको गर्भगृहमा एउटा चौका उठाएको र त्यस चौकामाथि उत्तर र दक्षिण गरेर लहरेसँग माटोको तीनवटा अर्ध गोलाकारका थुम्का पनि उठाइएको छ। त्यसमाथि अर्को एउटा तह पेटी उठाएर कालिका भगवतीको प्रतीक मानेर पूजा गरिन्छ। बाग्लुङ कालिका भगवतीको दर्शन गर्न देशभरिका विभिन्न दर्शनार्थीहरू बाग्लुङ पुग्ने गर्छन्।
खासै त्यस्तो धेरै परिवर्तन त लागेन, सधैँ आउने भएर होला। अहिले बिचमा मात्रै 2-3 वर्ष भयो, त्यही भएर। मन्दिरमा अब आँटेको कुरा पुग्छ भनेर नै अब पूर्व पहिल्यैदेखि विश्वास हो होइन। मन्दिरमा जाँदाखेरि जे होस् आँटेको नपुगे पनि मनमा आएपछि मन्दिरमा आएपछि मन शान्त हुन्छ कि।
सडक मार्ग हुँदै प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथको दर्शन गर्न जाने दर्शनार्थीहरू बाग्लुङ कालिका भगवतीको दर्शन गर्न पुग्ने गर्दछन्। प्रत्येक मङ्गलबार, शनिबार र अष्टमी लगायतका विभिन्न तिथिहरूमा ब्राह्मणहरू मार्फत देवी स्थापना गरी रुद्रीपाठ, चण्डीपाठ, पूजापाठ आदि शुभ कार्य गरिन्छ। दर्जनौं ब्राह्मणहरू तथा अन्य व्यक्तिहरू पूजापाठका निमित्त मन्दिर वरिपरि बसेको देख्न सकिन्छ। वर्षको दुई पटक चैते दशैं र बडा दशैंमा नियमित पूजा हुन्छ, जसलाई सरकारी पूजा पनि भनिन्छ।
यसलाई वास्तवमा यति बेला म यहाँ तपाईँको बिचमा कुरा गर्दा दुई ठाउँलाई मैले विशेष धन्यवाद दिन्छु। एउटा नेपाल सरकार, जसले यसलाई स्थापित पर्यटकीय गन्तव्यको रूपमा घोषणा गरेको छ, यहाँहरूले न्युजबाट पनि थाहा पाउनुहोला, यो असाध्यै महत्त्वपूर्ण छ। र दोस्रो यो हेर्नुभयो भने हुन तपाईँहरू धेरै ठाउँमा जानु पनि हुन्छ, तर असाध्यै व्यवस्थित ढङ्गले व्यवस्थापन भएको छ। त्यस कारणले यो व्यवस्थापन समिति धन्यवादको पात्र छ र नेपाल सरकार धन्यवादको पात्र छ। अब हाम्रो चाहिँ यसमा काम अहिले के गर्न खोज्दैछौँ भने यसलाई व्यापक रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचय गराउने।
बाग्लुङ कालिका भगवती मन्दिरमा माघ र साउन महिना बाहेक वर्षैभरि दर्शनार्थीको चहलपहल हुन्छ।
माघ र साउन महिनामा मन्दिरमा बलि नचढ्ने हुनाले यी दुई महिनामा दर्शनार्थीहरूको भिड कम हुने गरेको स्थानीय बताउँछन्। शक्ति प्राप्तिका लागि कालिका भगवतीको पूजा आराधना गर्ने विश्वास गरिन्छ। कालिका भगवतीको विश्वास राखेर पूजापाठ गर्नाले उनी प्रसन्न हुन्छन् र फल प्राप्त हुन्छ भन्ने किंवदन्ती रहँदै आएको छ। बागलुङ कालिकाप्रति विश्वास राखी विभिन्न मनोकामना लिएर आउने भक्तजनहरूको मनले चिताएको कुरा पुग्छ भन्ने विश्वास रहँदै आएको छ। मन्दिरको दर्शन गर्न जानेहरू विशेष गरी पुत्र नहुनेलाई पुत्रलाभ, सन्तान नहुनेलाई सन्तान र विवाह नभएकाहरूलाई उचित वरवधु र परीक्षामा सफलता मिल्ने लगायतका विश्वास पनि यहाँ रहँदै आएको छ।
एउटा जो श्रद्धा भावले मान्छेहरू आउँछन् त्यसको मनोकामनाहरू पूर्ति हुन्छ भन्ने विश्वास पनि हामीले गरिन्छ। र आउनुहोस्, सबै दर्शनार्थको हिसाबले आउनुहोस्, दर्शन गर्नुहोस्। अनि यो अहिले हाम्रो बागलुङ जिल्लामा पर्यटकको हिसाबले पनि सबै मान्छेहरू आउने पञ्चकोट, हाम्रो माथि पञ्चकोट एउटा पर्यटकीय स्थल पनि हामीहरूले मान्य गरिएको छ। सिद्धिधामले पनि प्रचलित छन्।
मन्दिर अवस्थित जङ्गलको बीचबाट कालीगण्डकी नदी झर्ने बाटो छ। त्यो बाटोमा एउटा बाफ आउने दुलो छ। त्यही दुलोबाट हरेक मध्यरातमा कालिका भगवती बाघमा चढी कालीगण्डकी नुहाउन जान्छन् भन्ने भनाइरहँदै आएको छ। राति जागराम बस्ने कतिपय महिलाहरूले देवी बाघमा चढ्दा देखेको अनुभूति सुनाउने गर्दछन्। राजकुमारीले प्रत्यक्ष दर्शन पाउँथिन् भन्ने किंवदन्ती पनि रहँदै आएको छ। बागलुङको ऐतिहासिक प्रसिद्ध कालिका भगवती मन्दिर परिसरमा 165 मिटर तल रहेको पवित्र कालीगण्डकी नदीको पानी ल्याइएको छ। कालिका मन्दिर आउने दर्शालु भक्तजनहरूलाई लक्षित गरी 9वटा धारासहित स्नान गृह पनि निर्माण गरिएको छ। मुस्ताङको मुक्तिनाथदेखि धार्मिक महत्त्वका साथ बगिरहेको कालीगण्डकी नदी र कालिका भगवती मन्दिरको ऐतिहासिक सम्बन्धलाई नौधाराले थप सुदृढ पारेको छ। मन्दिर प्रवेश गर्ने मूल गेटबाट अगाडि जाँदा बाटोको दायाँ भागबाट मन्दिरको उत्तर दिशामा निर्माण गरिएको नौधारामा 9वटा देवीको स्वरूप झल्कने मूर्ति स्थापना गरिएको छ। प्रत्येक देवीको मूर्ति मुनिबाट गाईको प्रतिबिम्ब रहेको धाराबाट पानी खसालिएको छ। मन्दिरमा प्रत्येक दिन बिहान काली गण्डकीको जल चढाउनको लागि पुजारीले नदीमै स्नान गरेर जल ल्याउनु पर्ने चलन थियो। मन्दिरको परिसरमै काली गण्डकीको पानी आएपछि मन्दिर व्यवस्थापन, पुजारी र भक्तजनहरूलाई समेत सहज भएको छ। निरन्तर नौधारामा काली गण्डकीको पानी आउने हुँदा यसबाट धार्मिक पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने विश्वास लिएको छ। मन्दिरको धार्मिक तथा ऐतिहासिक पक्षको प्रचार प्रसार, आन्तरिक भौतिक व्यवस्थापन लगायतका कारणले पछिल्लो समय मन्दिरमा दर्शनार्थीहरूको चाप बढेको छ। पूर्व र दक्षिणमा काठेखोला, पश्चिममा बागलुङ बजार र उत्तरतिर पवित्र कालीगण्डकी नदीको मनोरम दृश्य देखिने ठाउँमा मन्दिरको निर्माण गरिएको छ। मन्दिरको वरिपरि साल, सल्लो, चिलाउने काइयोका ठूला ठूला रुखहरूले घेरिएको दृश्य देखिन्छ। बागलुङ जिल्लाको सदरमुकाम बागलुङ बजारदेखि दक्षिण कालीगण्डकी र काठेखोलाको दोभान माथिको टापुमा वनभित्र कालिका भगवतीको मन्दिर अवस्थित छ। आउनुहोस्, बागलुङ कालिका भगवती मन्दिरको दर्शन स्वरूप यो सामग्रीलाई सेयर गरौँ र पुग्नै नपाए पनि भगवती माताको दर्शन स्वरूप यो सामग्रीलाई स्वीकार गरौँ अनि यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुलौँ। हवस् त, आजको यो सामग्रीबाट आज्ञा दिनुहोस्। नमस्कार।